विद्यार्थीहरू कस्तो सिक्दैछन्? के पाठ्यक्रम अनुसार विद्यार्थीको ज्ञान बढ्दैछ? सरकारले यही कुरा जान्न खोजेको छ। यसका लागि उसले निर्देशिका बनाएको छ। कक्षा 3, 5, 8 र 10 को सिकाइ उपलब्धि परीक्षणका लागि निर्देशिका तयार गरिएको हो। अब अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान जस्ता महत्त्वपूर्ण विषयमा विद्यार्थीको पढाइ कस्तो छ त्यसको परीक्षण हुनेछ। परीक्षा प्रणाली र उत्तर पुस्तिका परीक्षणमा समेत सुधार गरिने निर्देशिकामा उल्लेख छ। पाठ्यक्रममा आधारित भएर निश्चित कक्षामा अध्ययनरत विद्यार्थीको आर्थिक, सामाजिक तथा भौगोलिक अवस्था, लिङ्ग, जाति र पारिवारिक अवस्था लगायतले सिकाइमा कस्तो प्रभाव परेको छ भन्ने पनि पहिल्याउनेछ।
पोलिसीदेखि लिएर नासाको पोलिसीदेखि खाका, जसलाई फ्रेमवर्क भन्छौँ हामी, होइन, जसमा कुन कुन लेभलसम्म, कुन कुन नलेजको लेभलसम्म यसको परीक्षण गरिने, कस्ता कस्ता खालका आइटमहरू लेखिने, तयार गरिने, त्यसको स्पेसिफिकेसन के हुने, एक्जामिनेसन या टेस्टको एडमिनिस्ट्रेसन कसरी गर्ने, उत्तर पुस्तिका कसले कसरी परीक्षण गर्ने, त्यसको रिपोर्ट एनालिसिस कसरी गर्ने र रिपोर्टको राइटअपको ढाँचा कस्तो हुने भन्ने सम्मको पनि के भनेदेखि त्यहाँ विश्लेषण हुन्छ र त्यसका लागि हाम्रो एउटा नीतिगत गाइडलाइन त्यहाँ डिफाइन हुन्छ र यसको साइकल पनि तय हुन्छ।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हरेक वर्ष कुनै न कुनै कक्षाका विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्दै आएको छ। कक्षा 10 को पछिल्लो सिकाइ उपलब्धि परीक्षणमा विद्यार्थीहरू गणित, नेपाली र विज्ञान विषयमा निकै कमजोर देखिएका थिए। उच्च स्तरका विद्यार्थीको दक्षता हासिल गर्न कक्षा कोठादेखि शिक्षण सिकाइमा सुधार गर्नुपर्ने देखिएको केन्द्रको बुझाइ छ।
गणित विषयमा केही स्कोर चाहिँ अलि कम छ, जुन चाहिँ सुधार गर्नुपर्ने छ भन्ने। विद्यार्थी त्यो परीक्षणले के कस्ता पक्षलाई, के कस्ता विषय पक्षलाई मापन गर्ने र सक्षमताको तहलाई परिभाषित गर्ने सम्बन्धी एउटा मूलभूत मार्गदर्शन दस्तावेज हो। त्यसको हामीले यो नासा पोलिसी गाइडलाइन्स सन् 2022 थियो, त्यसलाई समय सापेक्ष परिमार्जन गरेका छौँ।
6वटा तहमा विद्यार्थीको सिकाइ मापन गर्ने गरिएकोमा यस पटकको परीक्षणमा 5 तहमा वर्गीकरण गरिनेछ। शिक्षालाई व्यवहारिक र दैनिक जीवनसँग उपयोग गर्दै पाठ्यक्रमदेखि नै सुधार गर्न सके विद्यार्थीको सिकाइ उपलब्धि हासिल गर्न सकिने विषय विज्ञहरूको सुझाव छ।
हाम्रो कति कुराहरू त हाम्रो लेभलको बच्चाले त्यो लेभलभन्दा पनि थोरै बढी भयो कि भन्ने किसिमको पनि छ, जसले गर्दा पनि बच्चालाई सिकाइमा थोरै उपलब्धि कम भए जस्तो देखिएको छ। गणितलाई हेर्नुहुन्छ, विज्ञानलाई हेर्नुहुन्छ, व्यवहारिक रूपमा हाम्रो शिक्षा कम देखियो, तर थ्योरीको हिसाबबाट शिक्षाको लेभल चाहिँ माथिल्लो भयो।
सरकारले 2067 सालदेखि विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्दै आएको छ। विद्यालय शिक्षामा गरेको लगानी अनुसारको उपलब्धि हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले विद्यार्थीको शिक्षण सिकाइमा प्राथमिकता निर्धारण गरी अघि बढ्ने उल्लेख छ। राष्ट्रिय परीक्षणबाट आएका विद्यार्थीको सिकाइ उपलब्धिको तथ्याङ्क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत विश्वसनीय बनाउने उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।